साङ्गुदिन सकमान चिगेक्लारे साङ्गुदिन सकमान चिगेक्लारे ए हा मा हा मा। भेट भइहाल्यो नि, त्यस्तो खालको सोल्टीहरू भेटै भयो भने चाहिँ अब धान नाचौँ भन्नुहुन्छ भने म उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु होइन, नाचिन्छ। मिकिन थक्तेले मिमिन युङसिङे, मिकिन थक्तेले मिमिन युङसिङे, आतम्बा मिम्जी युङसिङे निङवा पङसिङे, माया जलमा परेपछि, माया जलमा परेपछि छुटिनलाई गाह्रो हुने, एक पल तिमीलाई नभेट्दामा सास फेर्न गाह्रो हुने। अनि अब यदि अब कुनै त्यस्तो अब विशेष छ भने त अब कुनै बेला जानुपर्ने अवस्था पनि होला है। दर्शक श्रोताहरूले त्यति माया गरेर भनिदिनुहुन्छ भने त नि जानु पनि पर्ला है। अहिलेको मेरो यो जुन साङ्गीतिक यात्राहरूलाई चाहिँ मेरो बुझाइमा के छ भने मलाई कसरी बुझ्नुपर्छ भने यो चाहिँ एकदमै जीवनको एकदमै महत्त्वपूर्ण पाटो र बाटो पनि है, त्यसरी मैले बुझेको छु। यो चाहिँ एकदमै निश्चल स्वच्छ हुनुपर्छ होइन, मैले चाहिँ त्यसरी बुझेको छु।
Pathibhara channel.
दर्शकवृन्द नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर लिम्बू। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ पालम गाएर चर्चामा आउनुभएकी गायिका निरन्ता नेम्बाङ। नमस्कार सेवारो,
नमस्कार,
आराम हुनुहुन्छ?
एकदमै ठिकै छ दाइ।
नमस्कार सेवारो,
नमस्कार।
आराम हुनुहुन्छ?
अहिलेसम्म चाहिँ एकदम आराम कुशल नै भन्नुपर्छ दाइ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ? तपाईँको नौलो नयाँ हालखबर के छ बताइदिनुहोस् न।
अहिले नयाँ नौलो त खासै केही छैन दाजु, सबै ठिकै छ भन्नुपर्छ। अनि कामहरूको विषयमा भन्नुपर्दा चाहिँ अहिले काम खासै भएको छैन, कामहरू गरिएको छैन होइन।
यो अहिलेको जुन लकडाउन भनौँ, अहिलेको यो कोरोनाले पनि अलिकति काममा प्रभाव पारेको छ, यसरी बुझौँ।
हजुर हजुर, एकदमै एकदमै।
तपाईँले धेरै राम्रा धेरै कर्णप्रिय नेपाली गीत पनि गाउनुभएको छ, लिम्बू भाषाको गीतहरू पनि गाउनुभएको छ होइन। तथापि तपाईँले गाउनुभएको पालम चाहिँ धेरै श्रोता दर्शकहरूले मन पराउनु भएको छ होइन।
हजुर
पालम एउटा राम्रो गाउनुहुन्छ भने एउटा गायिकाको रूपमा तपाईँलाई पहिचान पनि बनाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर। यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने म खासै त्यस्तो पालम गाउन जान्ने चाहिँ होइन है। अब गाउँघरमा पहिले गाउँदै आएको पनि होइन खासै त्यस्तो, तर कस्तो भने हामीभन्दा पहिले धेरै पुरानो मान्छेहरू, आमा बुवाहरू, हजुरआमाहरूले होइन, र हामीभन्दा धेरै वर्ष अलि जेठो दिदी दाजुहरूले गाउँदै आएको पालमहरू हल्का यसो सुन्दाखेरि कस्तो लाग्थ्यो भने त्यति बेला एकदम रमाइलो फिल हुने होइन। अनि त्यो फिलहरूलाई सम्झिँदाखेरि अनि हामी पनि अब यसो अहिले पछाडि समयमा चाहिँ अलिक हाम्रो यो पालमहरू एकदमै लोप हुँदै गएको अवस्थाहरूमा होइन अलिकति सम्झेको जस्तो मात्रै हो होइन। त्यसमा दर्शक श्रोताहरूले एकदमै एकदमै नै भनौँ न रुचाइदिइराख्नु भएको छ, त्यो सबै उहाँहरूमै जान्छ है। त्यसमा चाहिँ म दर्शक श्रोताहरूलाई नै मनदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले रुचाइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, सपोर्ट गर्नुभएको छ, भन्न चाहन्छु।
तपाईँले पालम गाएर एक प्रकारले सबैको मन जित्नु भएको छ, यसमा दुई मत छैन होइन। त्यससँगै तपाईँले चाहिँ पालमको भाका पनि बनाउनुहुन्छ होइन, र पालमको चाहिँ लय पनि निकाल्नुहुन्छ होइन, भन्नु कम्पोज पनि गर्नुहुन्छ भन्ने मैले जानकारी पाएँ होइन।
हजुर
यसबारेमा के बताइदिनुहोस् न।
यसबारे अब मलाई लागेको कुरा चाहिँ हैन, अब पालामको भाकाहरू कतिपय मिल्न पुग्छ, कतिपय अब मिल्यो भनेर कुराहरू पनि आइरहँदाखेरि पालाम मलाई लाग्छ र मैले बुझेअनुसार चाहिँ के होला भन्ने कुरा विषयहरू बोल्दाखेरि हैन, पालाम एउटा यस्तो किसिमले मात्रै छुट्याइएको कुराहरू पनि मैले सुनेको छु। जस्तै भेगीय अन्तर है, ताप्लेजुङे भाका भन्छौँ नि है हामी, पाँचथरे भाका, तीर्थुम छतरको भाकाहरू, त्यस्तोहरूलाई चाहिँ अलिकति अब छुट्याएर हामीले गर्दै आएका छौँ। अहिले जति पनि पाँचथरे भाकाहरू हामी पाँचथरकै भाका गाउन सजिलो हुन्छ पाँचथरको मान्छेलाई, र ताप्लेजुङको मान्छेलाई ताप्लेजुङकै भाका गाउन सजिलो हुन्छ, र तीर्थुम छतरको उताकै मान्छेहरूलाई गाउन सजिलो हुन्छ। यसमा भाका चाहिँ कस्तो हुन्छ भने अब पाँचथरे भाका प्रति व्यक्ति त अब हामी गाउन सक्दैनौँ, पक्कै पनि भाकाहरू निकाल्न सक्दैनौँ होइन। यो भाकाहरू चाहिँ पहिले हामीले सुन्दै आएको, हाम्रो बाउबाजेहरूले गाउँदै ल्याएको भाकाहरूलाई चाहिँ हामीले गाउने र यसो अलिकति अब यता मादलको तालमेलमा ढोलको तालमेलमा लाउँदाखेरि अलिकति बेग्लै हुन पुगेको मात्रै हो कि त्यस्तो होला।
तपाईँ पालम पनि लेख्नुहुन्छ पनि?
अलिअलि लेख्छु, त्यस्तो खासै राम्रो चाहिँ लेख्दिनँ, जति आफूले अनुभव गरे अनुसार अनि अलिअलि अब त्यही सुनेअनुसार टुक्काहरू जोड्ने।
आजको यो बसाइमा तपाईँको कुनै एउटा पालम गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म श्रोताहरूलाई लामदिङबा मिम्जी थोरै एक टुक्का जति गाएर सुनाउनेछु। यो चाहिँ लगभग 2 महिना अगाडि जस्तो युट्युब च्यानलमा आइसकेको छ। यो यसको शब्द मेरै, भाका पनि मेरै, र यसमा चाहिँ सुमन लिम्बूसँग हामीले गाएका छौँ। थोरै गाएर सुनाउनेछु है त।
हुन्छ।
ए आस्यो मासिङ्गा या रे बा ए ए हाय ए हाय मा ए लुङमा सुम्के योङबा ए तारे बा ए लुङमा सुम्के योङबा तारे बा ए ए हाय ए हाय मा। नोगेन सेवारो।
निकै मिठो एउटा पालम गाएर सुनाउनु भयो। यसको शब्द सङ्गीत चाहिँ कसको यो पालमको?
यो शब्द पनि मेरै र यसको लय सङ्कलन पनि मैले नै गरेको छु।
ए ल, धेरै राम्रो पालमको एउटा सिर्जना गर्नुभएको रहेछ है, तपाईँलाई बधाई छ है।
हजुर हजुर, धन्यवाद।
पछिल्लो समय तपाईँ एउटा लोकप्रिय गायिकाको रूपमा तपाईँ परिचित हुनुहुन्छ। तपाईँले गाउनुभएको धेरै पालम चर्चित छन्। तपाईँले गाउनुभएको धेरै पालमका म्युजिक भिडियोहरू युट्युबमा धेरै भ्युवर्स पाएका छन् होइन।
हजुर,
निरन्तर नेम्बाङमा त्यस्तो के छ कि तपाईँ छोटो समयमा यसरी एउटा लोकप्रिय बन्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
खै यो श्रेय पनि दर्शक श्रोताहरूमै म राख्न चाहन्छु। अब ममा के छ त्यो त मलाई थाहा छैन होइन। अब मैले जति अहिले पालामहरू गाएर आएँ, सायद प्राय सबै नै दर्शकहरूले मन पराइराख्नु भएको छ, राम्रै प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यसमा म आफूलाई खुसी पाउँछु है। यो मैले खुसी पाउनुको, यो स्थान पाउनुको श्रेय पनि सबै दर्शक श्रोताहरूलाई नै दिन चाहन्छु।
तपाईँ काठमाडौँ कहिले आउनुभयो र काठमाडौँ आउँदाखेरि तपाईँ के उद्देश्य लिएर आउनुभएको थियो?
म काठमाडौँ आएको चाहिँ दाइ 76 साल मङ्सिरमा यहाँभित्र छिरेको होला होइन।
76 साल मङ्सिरमा।
हजुर। अनि यसमा चाहिँ मैले मेन उद्देश्य भनेको सुरुमा मैले एउटा गीत लिएर आएको थिएँ, राज आँसु लिम्बूको शब्द र उदिम राईको सङ्गीतमा रहेको एउटा मायाजालमा परेपछि भन्ने एउटा बोलको गीत उहाँहरूले मलाई गाउनुपर्छ है भनेर दिनुभएपछि म काठमाडौँ आएको थिएँ है। अनि यसमा चाहिँ विशेष मेरो यो आउनुको उद्देश्य पनि गीत सङ्गीत क्षेत्रमै यसो थोरै समय विचार गरी हेरौँ के कस्तो हुँदो रहेछ, अनुभव, हजुर, अनुभव बटुल्नु पनि थियो है।
सङ्घर्ष गरिहरू।
सँगसँगै मेरो अनुभवहरू बटुल्ने क्रममा गीत सङ्गीत क्षेत्रमा अलिकति दर्शक श्रोताहरूको मन जित्ने मौका पनि पाएँ भन्नुपर्छ दाइ।
तपाईँ पहिलोचोटि काठमाडौँ आउनु हुँदाखेरि माया जालमा परेपछि बोलको गीत गाउनको लागि काठमाडौँ आउनुभएको रहेछ होइन?
हजुर
भनौँ त्यहीँबाट तपाईँको एउटा साङ्गीतिक क्यारियर, साङ्गीतिक यात्रा सुरुवात भयो भनौँ होइन?
हजुर हजुर।
अहिलेको यो हाम्रो विषयमा सोही गीत सुनौँ।
यो गीत चाहिँ मेन शब्द रचना भनेको राज आँसु लिम्बूको हो होइन, र यसमा सङ्गीत चाहिँ उदिम राईको छ। अनि यो गीत चाहिँ कसरी ममा पर्न गयो भने एउटा हाम्रो ग्रुपिङ गीत गाउने ठाउँ थियो म्यासेन्जरमा, त्यसबाट चाहिँ उहाँहरूमा मेरो आवाज पुग्यो होइन। मेरो आवाज पुगे पछाडि उहाँले नि मलाई रिक्वेस्ट गर्नुभयो, ल तपाईँको भोकल राम्रो रहेछ, तपाईँले अलिकति साधना गर्नुहोस्, अब यता पूर्वमा हाम्रो खासै त्यस्तो सुविधाहरू छैन, काठमाडौँ जानै पर्छ भन्ने खालको कुराहरू गर्नुभएपछि ठिकै छ म गाउँछु, म कोसिस गर्छु भनेर भनेपछि उहाँले मलाई त्यो गीत जिम्मा दिनुभयो। उदिम राई माझ मलाई पुऱ्याउनु भयो र त्यो गीत चाहिँ गाउने मौका मैले पाएँ। ठिकै छ, म थोरै गाएर सुनाउने छु। माया जालमा परेपछि, माया जालमा परेपछि छुटिनलाई गाह्रो हुने, एक पल तिमीलाई नभेट्दामा सास फेर्न गाह्रो हुने, एक पल तिमीलाई नभेट्दामा सास फेर्न गाह्रो हुने, माया जालमा परेपछि। धन्यवाद।
सुमधुर आवाजमा एउटा मिठो गीत गाएर सुनाइदिनु भयो, माया जालमा परेपछि छुट्टिन गाह्रो भयो होइन?
हजुर
यो गीतमा त एउटा लय मिलाएर मजाले गाइदिनु भयो है।
हजुर।
तपाईँको वास्तविक जीवनमा चाहिँ त्यसरी मायाको जालमा परेर, त्यस्तो मायामा परेर चाहिँ अब छुट्टिनु गाह्रो भएको त्यस्तो कुनै घटना छ कि छैन? छ भने बताइदिनुहोस्।
मेरो जीवनमा त खासै त्यस्तो परिस्थितिहरू आइपरेन दाइ। तथापि यो शब्दहरू सुन्दाखेरि निहाल्दा चाहिँ शब्द रचना गर्ने सरकोमा दाइकोमा चाहिँ एकदमै त्यस्तो भएको होला भन्ने खालको महसुसहरू गर्न सकिन्छ होइन। ममा चाहिँ त्यस्तो खासै आइपरेको छैन।
किन होला आज गाउँबाट आएकी गायिका निरन्ता नेम्बाङ, यसरी अहिले काठमाडौँको अहिलेको परिवेशमा तपाईँ एउटा स्थापित एउटा गायिकाको रूपमा एउटा परिचित हुनुहुन्छ होइन? तपाईँले निकै पालाम गाउनु भएको छ, तपाईँले पालाम गाउनुभएको छ, नेपाली लिम्बू गीतहरू पनि गाउनुभएको छ, धेरै गीतहरू चर्चित भएका छन् तपाईँको होइन?
हजुर हजुर।
अनि यसरी काठमाडौँमा चाहिँ एउटा गायिकाको रूपमा चाहिँ एउटा स्थापित एउटा पहिचान बनाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
अब यो विषयमा म के भन्न चाहन्छु भने होइन, गाउँमा बस्दा र अहिले यहाँ आएर गीत सङ्गीतमा प्रवेश गरेपछि अलिकति अन्तर पाएको छु है। अब गाउँमा बस्दा भनेको हर कुरामा अब यस्तो गीत सङ्गीतहरू सम्झिने कुरा भएन है, व्यवहार भने इष्टमित्र मेलापात सबै कुरो झेल्नुपर्ने हुन्छ। र अब अहिले यो क्षेत्रमा प्रवेश गरेपछि अलिकति के भने जीवनशैली अलिकति बदलिँदो रहेछ है, अलिकति सङ्गीतमय जिन्दगी हुँदो रहेछ। त्यति चाहिँ फरक पाएको छु मैले।
तपाईँको नाम निरन्ता नेम्बाङ होइन?
हजुर।
तपाईँको नामको यो निरन्ताको अर्थ चाहिँ के हो?
मलाई धेरै श्रोता दर्शकहरू र साथीभाइले पनि होइन अलिकति एक्स्ट्रा लाग्यो भन्ने सोच्नु भएको थियो कि नामको अर्थ बताइदिनुहोस् न।
यो हजुर, यो मेरो नामको अर्थ मैले बुझेअनुसार चाहिँ होइन, अब निरन्ता भनेको एउटा निरन्तर अविरल है, चलिरहने भनौँ न। मेरो नामको अर्थ पनि त्यही नै बुझ्न सकिन्छ।
तपाईँ पाला मात्र नभएर, नेपाली गीत मात्र नभएर तपाईँ लिम्बू भाषाको गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ।
हजुर हजुर,
त्यसैले अहिलेको यो हाम्रो बसाइमा कुनै एउटा लिम्बू भाषाको गीत तपाईँको आवाजबाट सुनौँ न।
हुन्छ, म थोरै गाएर सुनाउने छु। मलाई एकदमै मनपर्ने एउटा लिम्बू गीत सीता सिंहको आवाजमा रहेको अलिकति गाएर सुनाउने छु। मिकिन थक्तेले मिमिन युङसिङे, मिकिन थक्तेले मिमिन युङसिङे, आतम्बा मिम्जी युङसिङे निङवा पङसिङे, आतम्बा मिम्जी युङसिङे निङवा पङसिङे, मिकिन थक्तेले मिमिन युङसिङे। नोगेन।
धेरै मिठो लिम्बू भाषाको एउटा गीत गाउनुभयो, भाका मिठो लाग्यो।
हजुर,
यसको नेपालीमा चाहिँ के भन्नु खोजेको, यो गीतले चाहिँ नेपालीमा के भन्नु खोजेको?
यो गीतले चाहिँ भन्न खोजेको कसरी बुझिन्छ भने मेरो बुझाइमा चाहिँ आँखा आँखा जुधेर माया बस्यो, कस्तो माया बस्यो रातै लाग्यो नि
माया बसेपछि उडाठै लाग्यो।
हजुर
तपाईँ अहिले व्यस्त हुनुहुन्छ, धेरै पालामहरू गाउनुभएको छ होइन।
हजुर
तपाईँसँग चाहिँ धेरै अब गायकहरू, धेरै गीतकारहरूले चाहिँ तपाईँले गीत गाउन लाउन चाहनुहुन्छ होइन।
हजुर
तपाईँको एउटा लोकप्रियताले गर्दा पनि र तपाईँको जुन एउटा गाउने शैली, तपाईँको आवाजले गर्दा पनि सायद उहाँहरू तपाईँप्रति आकर्षित हुनुभएको होला होइन।
हजुर।
यस्तो क्रममा तपाईँको अहिलेको कमाइ चाहिँ कस्तो छ?
त्यस्तो धेरै व्यस्तता त नभनौँ होइन, अब कहीँ कतै अब मलाई रुचाउने है प्रोड्युसरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मलाई सम्झिनुहुन्छ, सो म खुसी छु। अब कमाइको बारेमा भन्ने हो भने अब म चाहिँ के भन्छु भने कमाइ अब हुन त हाम्रो लागि कमाइ पनि ठुलै कुरा हो होइन, कमाइ पनि हुनुपर्छ भन्ने सोचाइहरू पनि राख्नु पर्ला। तर पनि म चाहिँ यति उति दिनुपर्छ भनेर म कसैलाई भन्दिनँ, उहाँले जे आफ्नो इच्छाले दिनुहुन्छ म त्यसैमा खुसी छु। अब खासै कमाइ त छैन।
ठिक छ, यही क्षेत्रमा तपाईँ लाग्नुभएको छ, तपाईँ गायन साङ्गीतिक क्षेत्रमा लाग्नुभएको छ होइन।
हजुर
तपाईँको गायन साङ्गीतिक यात्राको सँगसँगै कमाइ पनि हुँदै गयो भने तपाईँले यस क्षेत्रलाई निरन्तरता दिनलाई सहज हुन्छ होइन।
हजुर हजुर हजुर
किन कमाइ नै भएन भने यो क्षेत्र चाहिँ एउटा सोखको रूपमा मात्रै लियो भने भविष्यमा अलिकति गाह्रो पनि हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि मैले तपाईँले यो प्रश्न गरेँ हौँ।
अवश्य।
तपाईँको अहिलेसम्मको साङ्गीतिक गायन यात्रालाई चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ?
अहिलेको मेरो यो जुन साङ्गीतिक यात्राहरूलाई चाहिँ मेरो बुझाइमा के छ भने मलाई कसरी बुझ्नुपर्छ भने यो चाहिँ एकदमै जीवनको एकदमै महत्त्वपूर्ण पाटो र बाटो पनि है, त्यसरी मैले बुझेको छु। यो चाहिँ एकदमै निश्चल स्वच्छ हुनुपर्छ होइन, मैले चाहिँ त्यसरी बुझेको छु।
तपाईँ अहिले निकै अब चर्चामा हुनुहुन्छ, तपाईँको पालामहरू धेरै लोकप्रिय भएका छन् होइन।
हजुर
तपाईँलाई धेरै श्रोता दर्शकहरूले कतिले फोन गर्नुहुन्छ होला, कतिले त सामाजिक सञ्जालमा तपाईँले फलो गर्नुहुन्छ होला, पछ्याउनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
उहाँहरूबाट चाहिँ तपाईँले के कस्तो प्रतिक्रियाहरू पाउनुभएको छ?
फोन गर्नुहुन्छ कहीँ कतैबाट र सामाजिक सञ्जालमा फलो गर्ने साथीहरू र मलाई रुचाउने दर्शक पनि उत्तिकै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब म्यासेज गरिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ। कुनै बेला म व्यस्त रहन्छु, आफ्नै पर्सनल कुरामा पनि म व्यस्त रहन्छु, त्यति बेला उहाँहरूको फोनहरू म रिसिभ गर्न नभ्याएको अवस्थामा उहाँहरूको धेरै गुनासोहरू आइरहन्छ। त्यसमा चाहिँ उहाँहरूलाई म यही पाथिभरा च्यानलबाट नै म धेरै माफी चाहन्छु, भन्न चाहन्छु उहाँहरूलाई होइन। अब उहाँहरूलाई मैले भन्ने गरेको छु, म्यासेज गरिराख्नुहोस्, म तथापि फुर्सद हुँदाखेरि म्यासेजहरू हेर्दाखेरि म तपाईँहरूको म्यासेजलाई रिप्लाई दिन सक्छु। अब कल कुनै बेला त कलमा बोल्न नसक्ने अवस्थामा भइन्छ है, व्यस्तता कुनै ठाउँ त्यस्तैहरू पनि हुन्छ। भनिरहेको छु उहाँहरूलाई, फलो गरिरहनुहुन्छ उहाँहरूले म्यासेन्जरमा अब कलमा।
निश्चय पनि, किन तपाईँको आवाज मिठो छ, तपाईँसँग एउटा पालम गाउन सक्ने क्षमता छ। किन पछिल्लो समयमा त अब निरन्तर नेम्बाङलाई त धेरैले नै एक किसिमको तपाईँको पालममा चाहिँ एउटा जादु नै छ, पालम गायनमा त भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई अब श्रोता दर्शकहरूले, तपाईँको फ्यान फलोवर्सहरूले तपाईँको प्रशंसा त गरि नै हाल्नुहुन्छ होइन।
हजुर
प्रशंसा गर्ने क्रममा कुनै कुनै शुभचिन्तकहरूले फोनबाट चाहिँ सामान्य रूपमा चाहिँ अब तपाईँलाई चाहिँ अब ख्याल ठट्टा गर्ने होइन, कहीँ भेटौँ, कहीँ घुम्न जाउँ होइन, कहीँ भेटेर चाहिँ अब चिया कफी खाउँ होइन भन्ने खालको चाहिँ खबरहरू, त्यस्तो खालको चाहिँ सम्पर्क, त्यस्तो खालको श्रोता, त्यस्तो खालको शुभचिन्तकहरूले तपाईँलाई सम्पर्क गर्नु चाहिँ गर्नुहुन्न?
हजुर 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 हजुर। त्यस्तो त आजसम्म छैन र
के त होला, त लुकाउनु भएको हो कि?
होइन होइन छैन अहिलेसम्म खासै त्यस्तो अब यसो यता जाउँ त्यता जाउँ भन्ने खालको मैले पाएको छैन। र अब यदि भनि नै हाल्नुभयो भने पनि अब म नभ्याउने अवस्थामा छु होइन, भ्याउँदिनँ किनभने अब कतिपय साथीहरूलाई थाहा छ र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। म आफ्नै सानो व्यवसाय लिएर बसेको मान्छे होइन। अनि अब यदि अब कुनै त्यस्तो अब विशेष छ भने त अब कुनै बेला जानुपर्ने अवस्था पनि होला है। दर्शक श्रोताहरूले त्यति माया गरेर भनिदिनुहुन्छ भने त नि जानु पनि पर्ला है।
कुनै सोल्टीजीहरू, कुनै अपरिचित युवाहरूले होइन, पाहुनाहरूले चाहिँ तपाईँले पालम गाएर सबैको मन जित्नुभयो, तपाईँसँग चाहिँ कुनै यो कार्यक्रममा चाहिँ भेटेर धान नाच्ने विचार छ भनेर चाहिँ तपाईँलाई चाहिँ उहाँहरूले बोलाउनु भयो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
हजुर हजुर। कार्यक्रमतिर अब त्यो अवस्था हेरेर जानुपर्ने हुन्छ होइन, त्यो के भन्ने अनि त्यो अब कुनै अब अपरझट भनौँ न, कुनै ठाउँमा त्यसरी विशेष कार्यक्रमतिर।
होइन, किन यति राम्रो पालम गाउने गायिकासँग धान नाचेर हाँसमा मात्रै धान नाच्दा कस्तो महसुस होला भनेर तपाईँको एउटा शुभचिन्तकहरू सोच्नुहुन्छ नि होइन र?
हजुर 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 हजुर। भेट भइहाल्यो भने त्यस्तो खालको सोल्टीहरू भेटै भयो भने चाहिँ अब धान नाचौँ भन्नुहुन्छ भने म उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु होइन, नाचिन्छ इच्छा राख्ने सोल्टीहरूसँग।
धान नाचेर उहाँहरूको अगाडि पालम पनि भन्नुहुन्छ।
हजुर
गायन क्षेत्रमा एउटा सफलता पाउनुभएको छ अहिलेसम्मको यात्रामा, तपाईँले यो गायन क्षेत्रको सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हजुर हजुर। यसको श्रेय चाहिँ म अब पहिले पनि हल्काफुल्का मैले भनिरहेको छु होइन, यसको म यो सफलता
आज पनि हल्का फुल्कै भनिदिनुहोस् न त।
पाउनुको मुख्य श्रेय चाहिँ मेरै जीवनसाथी भनौँ न है, उहाँलाई नै दिन चाहन्छु।
नाम पनि भन्नुहोस् न।
मेन चाहिँ मेरो जीवनसाथीको नाम चाहिँ सीताराम लिम्बू हो। र प्लस अब अरू साथीहरू पनि कुन अब नाम नजोडौँ होइन, धेरै हुनुहुन्छ। अब यसरी गर्नुपर्छ कि त्यसरी गर्नुपर्छ भनेर मलाई साथ हौसला दिने, माया दिने साथीहरू हुनुहुन्छ, उहाँलाई नै जान्छ यो श्रेय चाहिँ।
तपाईँले जीवनसाथीको कुरा गरिरहनु हुँदाखेरि साङ्गीतिक यात्रा या जीवनको कुनै पनि यात्रामा होइन आफ्नो एउटा जीवनसाथीको एउटा माया, विश्वास र साथ पाउनु कतिको एउटा जरुर छ, आवश्यकता छ?
हजुर हजुर। एकदमै आवश्यकता छ, किनभने अब एउटा घर परिवारबाट सपोर्ट नपाएको मान्छेलाई थाहा हुनसक्छ यस्तो कुराहरू होइन। जति आफ्नो इच्छा भए पनि घर परिवारबाट सपोर्ट साथ दिएन भने, भएन भने हामी कदापि अघि बढ्न सक्दैनौँ होइन। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो परिवारबाट साथ सपोर्ट आयो भने हामी सङ्घर्ष गर्न सक्छौँ। यो चाहिँ एकदमै आवश्यकता छ भन्छु म चाहिँ।
तपाईँले निकै राम्रो एउटा गहकिलो शब्दहरू राखिदिनु भयो होइन, त्यसको लागि धन्यवाद।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँको आवाजबाट कुनै एउटा पालामै सुनौँ न त।
हजुर। हुन्छ, यो चाहिँ एउटा, यो पनि मेरै शब्द मेरै लय भनौँ न, राजु आङदेम्बे, आदरणीय राजु आङदेम्बे दाईसँगको सहकार्यमा एउटा पालाम अब केही समय पछाडि दर्शक श्रोताले सुन्न पाउनुहुनेछ। अहिले चाहिँ हामी तयारी गर्दैछौँ भनौँ, त्यो चाहिँ दर्शक श्रोताहरूलाई थोरै म गाएर सुनाउनेछु। यो चाहिँ झन्डै झन्डै थोकफेला पालामसँग अलिकति थोरै सुरुवात चाहिँ मिल्दोजुल्दो छ, तर पछाडि अलिक भिन्नै छ।
साङ्गो दिन सकमान चिगेक्लारे साङ्गो दिन सकमान चिगेक्लारे ए हा मा हा मा ए कन निवान सारे ए गेक्लारे ए कन निवान सारे ए गेक्लारे ए हा मा हा मा नोगेन सेवारो।
तपाईँले गाउनुभएको पालम जति सुने पनि वास्तवमा सुनौँ सुनौँ लाग्छ हैन। तपाईँले गाउनुभएको पालममा चाहिँ एउटा लिम्बू जनजीवन, लिम्बूहरूको चाहिँ एउटा रहनसहन हैन, जीवनशैली झल्किन्छ है।
हजुर हजुर
तपाईँ एउटा कार्यक्रममा जाने हतारमै हुनुहुन्छ, व्यस्तताको बावजुद पाथिभरा च्यानललाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अन्त्यमा पाथिभरा च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि दर्शक श्रोताहरूले यो पाथिभरा च्यानल हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय दर्शक श्रोताहरूले यो पाथिभरा च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन होला, सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा पनि फेरि हाम्रो यही पाथिभरा च्यानलबाट हाम्रो भेटहरू हुन पुगोस्, हामी सदाबहार यसरी नै भेट भइरहनुपर्छ भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। र अन्त्यमा अब लगभग लगभग यो मैले लास्टमा गाएको पालम चाँडै नै सुन्न पाउनुहुनेछ। यो चाहिँ सिमेकलुङ दर्पण मार्फत चाहिँ आउँछ होला, तपाईँहरूले हेर्न नभुल्नुहोला भन्न चाहन्छु सबैजनालाई भन्दै धन्यवाद। नोगेन सेवारो भन्न चाहन्छु।